हामी नेपाली जनताले भन्नुपर्छ, हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ, हामी हाम्रो शिर काटेर राख्न तयार छौँ, तर सिंहदरबार र बालुवाटारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ। हामी एक दिन यस्तो ल्याउनेछौँ नेपाल बनाउनका निम्ति, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका इन्जिनियरका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य बनाउनका निम्ति सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटारभित्र बसेका बादशाहहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर दुजा दुजा बनाएर सडकमा ल्याउने दिन आउने छैन, आउनेछ। हो कि होइन साथीहरू, भन्नुहोस् तपाईँहरू। हामी
भन्दा धेरै भ्रष्टाचार गरेका हुन् कि होइनन्? देशबाट युवा बेच्ने, गण्डकी बेच्ने, महाकाली बेच्ने, कोशी बेच्ने, युवा बेच्ने, युवती बेच्ने, सबै बेच्ने यिनीहरूले गरेका हुन् कि होइनन्? अब जनता जुट्नु पर्छ पर्दैन? उठ्नु पर्छ पर्दैन? हरेक महिना 1 लाख युवा विदेश गइरहेछन्, हरेक दिन 15 लाख विदेशबाट आइरहेछ, हरेक दिन 20 देखि 25 जनाले आत्महत्या गरेका छन्। कारण यिनीहरू हो कि होइन? हामी जन्मिँदादेखि यिनीहरू मात्रै छन् कि छैनन्? एक वर्ष मात्रै हामीले यो विद्रोह ढिला गर्यौँ, एक वर्ष मात्रै हामीले यिनीहरूलाई लपेट्न सकेनौँ भने अर्को वर्ष अहिले भन्दा 10 लाख युवा कम हुनेछन्। अहिले
भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो यत्रो वर्ष।
यही भएका नेपाल प्रहरीका साथीहरू होला, निरीक्षक साहबहरूले त पढ्नुहुन्न होला हैन, तर यहाँ भएका जवान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज N4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर सिंहदरबारमा गएर यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ।
तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। त्यो पनि सानोतिनो आक्रोश बाहिर तिमीलाई लखर्छौ भनेर, तिमीलाई बालुवाटारबाट कुद्छौ भनेर आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, यो आवाज बोलिरहेको आवाज सायद त्यहीसम्म पनि गुन्जिन्छ जस्तो लागिरहेको छ मलाई, नजिकै छ, टाढा छैन।
यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ? कोही हाँस्न पाछ? कति जेल रुने, कति जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने, र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने।
हामी यो हुन दिदैनौँ। हामी नेपाली जनताले भन्नुपर्छ, हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ, हामी हाम्रो शिर काटेर राख्न तयार छौँ, तर सिंहदरबार र बालुवाटारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ। हामी एक दिन यस्तो ल्याउनेछौँ नेपाल बनाउनका निम्ति, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका इन्जिनियरका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य बनाउनका निम्ति सिंहदरबार र बालुवाटारका शासकहरूलाई, सिंहदरबार र बालुवाटारभित्र बसेका बादशाहहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर दुजा दुजा बनाएर सडकमा ल्याउने दिन आउने छैन, आउनेछ। हो कि होइन साथीहरू, भन्नुहोस् तपाईँहरू। हामी यो दिनको पर्खाइमा छौँ।
खोज्नुहुन्छ, जति पानी हाल्न खोज्नुहुन्छ त्यसलाई हामीले अक्सिजनको रूपमा लिएर, पेट्रोलको रूपमा लिएर यो आगो दन्किनेछ, यो आगो बल्दै जानेछ। देशमा बङ्गलादेश भन्दा, श्रीलङ्का भन्दा, अफगानिस्तान भन्दा गरिब यो चोर नेताहरूले बनाएको हुन् कि हाम्रो देशलाई? तिनीहरूले भन्दा अर्को वर्ष 1.5 लाख युवाले ज्यान गुमाउनेछन्, होइन? हजारौँ युवाहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। आज तपाईँले हेर्नु भएको छ कतिजना सहकारी पीडित छन्, 74 लाख सहकारी पीडित आज खानु न पिउनु छ उनीहरूलाई, न बस्न सकेछन् न हिँड्न सकेछन्। लघुवित्तले कति तनाव दिइरहेछ। आज हरेक 4 घरमा एउटा घर लिलाममा छ। आज हजुरहरूका व्यापारहरू 80-90% व्यापार आज बन्द हुने अवस्थामा छन्। आज यहाँ खोलेका स्कुलहरूमा पढ्ने विद्यार्थी छैन, क्याम्पसमा पढ्ने विद्यार्थी छैन। यो देश आज मरुभूमि हुँदैछ। यो देश आज वृद्धाश्रम जस्तो भएको छ। न युवा छ न बालबालिकाहरू पनि अहिले बाहिरै जन्माउन थालिसके। आज 45 डिग्रीको घाममा हाम्रो खाडीमा हरेक दिन 5 देखि 10 जनाहरू ज्यान गुमाउनु परेको छ। यिनीहरू हत्यारा हो कि होइन यसको? आज हामी युवालाई आज डाक्टर देशमा बस्न सकेन, इन्जिनियर देशमा बस्न सकेन, वकिल देशमा बस्न सकेन, कर्मचारी देशमा बस्न सकेन, पढेको भनौँ न एउटा पुलिस दाजुभाइहरू पनि यहाँ सकिसकेपछि उहाँले देशमा बस्ने अवस्था छैन, फेरि विदेश जानुपर्छ उहाँहरूलाई नि। यहाँका पत्रकारहरूलाई अझ देशमा बस्न सक्ने वातावरण छैन यहाँनिर, हो कि होइन? यो नेता र वरिपरिका माडे व्यापारी, दुई चारवटा व्यापारी बाहेक यो देशमा कोही खुसी छ? कोही बाँच्न पाछ? कोही हाँस्न पाछ? कतिन्जेल रुने, कतिन्जेल सहने, एउटा सीमा हुन्छ नि सहनुको पनि, होइन र? अति भयो होइन र? होइन, अति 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 भइसक्यो। हेर केपी ओली, हेर प्रचण्ड, हेर शेरबहादुर देउवा, तिमीहरूले हामी जन्मेदेखि जनता लडाउने, कहिले पार्टीका नाममा, कहिले जातका नाममा, कहिले धर्मका नाममा, र कहिले यो सङ्गठन, कहिले उपसङ्गठन, विद्यार्थी विद्यार्थी लडाउने, मजदुर मजदुर लडाउने, हरेक हरेक लडाउने, र जहिले पनि आफू आफू नेता बन्ने र विदेशीको गुलाम बन्ने। यो बाहेक के गरिस् तिमीहरू? राम्रो काम गरिस्? एउटा के गरिस् यो देशमा भन्न सक्छस्? हाम्रो देश गरिब देश होइन। सोच गरिब भएर, शिक्षा गरिब भएर, नीति गरिब भएर कहिले अमेरिकाले चलाइरहेछ, कहिले इन्डियाले चलाइरहेछ, कहिले चाइनाले चलाएको छ। यो देश देशै नरहने अवस्था आइसक्यो होइन। हाम्रो शिक्षा विदेशीको गुलाम बन्ने शिक्षा छ होइन। हाम्रो स्वास्थ्य आज अस्पतालमा गयो भने एक वर्षसम्म अपरेसनको पाला आउँदैन। बिरामी उपचारको लागि बेड पाउन पर्यो भने होइन, एउटा सोर्स पोर्सनलाई बेड पाइँदैन। जनता तिमीहरू कतिन्जेल सहन्छौ, कतिन्जेल हेरेर बस्छौ, जबसम्म मला पर्दैन। झापादेखि दार्चुलासम्म जो जसले हेर्दै हुनुहुन्छ, जो जसले देख्नु भएको छ, यो सरकारलाई लपेट्नका लागि यो प्रहरी दाजुभाइहरूलाई परिचालन गरेको छ नि, उहाँहरू पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। नेपाल आर्मीले पनि हामीलाई माया गर्छ, हामीलाई साथ दिनुहुन्छ। किनकि कोही पनि पुलिसले राम्रोसँग गरिखान पाएको छैन, कोही पनि सेनाहरूले राम्रोसँग यो देशमा गरिखान पाएको छैन। हामी आज 2-4 हजार भयौँ होला, तर अब 2-4 हप्ताभित्रै यहाँ हामी 1-2 लाख युवाहरू, 1-2 लाख नागरिकहरू आउनुहुनेछ। त्यसपछि पुलिसहरूले पनि ल जानुहोस्, ब्यारिकेड खुल्ला छ, बालुवाटारमा लड्नुहोस् भनेर उहाँहरूले आफै पठाउनुहुन्छ। बाचा भयो, ग्यारेन्टी भयो। हामीलाई अस्ति पनि बिआइसिसी घेर्दै गर्दाखेरि बानेश्वरमा उहाँले रोक्नुभयो, अस्ति थोरै थियौँ, अलिकति धेरै भएर आउनुहोस्। हिजो सिडिओसँग नि भेट भएको छ, अनि सबैसँग भेट भएको छ, उहाँहरू पनि वाक्क दिक्क प्याक्क हुनुभएको छ यही सरकार यही चोरहरूलाई देखेर। हामी मात्र होइन, यो देशमा आज डक्टरहरू तपाईँहरू पनि यो देशमा स्यालेरी बढोस्, सेक्युरिटी होस्, गरी खान पाऊँ भन्न चाहनुहुन्छ भने, इन्जिनियरहरू तपाईँहरू यो देशमा भ्रष्टाचार नगरिकन, नठगिकन, नलुटिकन यो देशमा अगाडि बढ्न चाहनुहुन्छ भने, किसानहरू तपाईँहरू आफ्नो उत्पादनको ग्यारेन्टी सरकारले गरिदियोस्, बिउ मल बिरुवा सरकारले पुर्याइदियोस् भन्ने चाहनुहुन्छ भने, सहकारी पीडितहरू तपाईँको सहकारी सरकारले जिम्मा गरेर, सरकारले भनौँ न जिम्मा लिएको, सरकारबाट आधिकारिकता पाएको संस्थामा लगेर हालेको पैसा खाइदिएर सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन?
र बालुवाटारभित्र भ्रष्टाचारको डिल हुने गर्छ। केपी ओली भ्रष्टाचारीहरूको क्याप्टेन बनेका छन्, तस्करहरूको क्याप्टेन बनेका छन्, माफियाहरूको क्याप्टेन बनेका छन्, मारवाडीहरूको क्याप्टेन बनेका छन्, दलालहरूको क्याप्टेन बनेका छन्। तसर्थ हामी आज बालुवाटार घेराउ गर्न आएका हौँ। आज सिम्बोल मात्रै हो। खड्ग प्रसाद ओलीले यो कुरा बुझ्न आवश्यक छ कि डढेलो लगाउनका निम्ति एक काँटो सलाई भए पर्याप्त हुन्छ। उनीहरूले आज भनेका छन्, उनीहरूले रातारात बालुवाटारभित्र बसेर, रातारात सिंहदरबारभित्र बसेर, रातारात संसद भवनभित्र बसेर उनीहरू सम्झौता गर्ने गर्छन्।
उनीहरू दलालसँग सम्झौता गर्ने गर्छन्, उनीहरू माफियासँग बसेर सम्झौता गर्ने गर्छन्, उनीहरू चाहिँ तस्करहरूसँग बसेर सम्झौता गर्ने गर्छन्। र अहिले तपाईहरूलाई थाहा छ, अहिले नेपालभित्र उनीहरूले घुस लिँदैनन्, अहिले उनीहरूले विदेशमा घुस लिन्छन्। अहिले तपाईहरूले स्विस ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने 50 अर्ब रुपियाँ उनीहरूले स्विस ब्याङ्कमा राखेका छन् र तपाईहरूलाई घाममा लाम लगाएका छन् उनीहरूले। तपाईहरूको तलब 22,000मा सीमित गरेका छ। आज उनीहरू अरबौं रुपियाँ स्विस ब्याङ्कमा राखेर बसेका छन्। मेरा प्रहरी भाइहरू भन्नुहुन्छ, तपाईँहरू नहोला, कोही कोही जुनियर भाइहरू हुन्छ नि, उनीहरूले भन्नुहुन्छ हाम्रो 22,000 तलबले काठमाडौँमा श्रीमती ल्याएर बस्नु पर्यो भने कोठामा खाना पुग्दैन भनेर भन्नुहुन्छ। आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्? आज कोही युवा नेपालमा किन बस्न चाहँदैन? कोही युवा किन विदेश चाहन्छ? +2 पढ्ने भन्ने बित्तिकै आइएल्स गर्नका निम्ति, +2 पढ्ने भन्ने बित्तिकै पिटी गर्नका निम्ति किन उनीहरू +2 पढिरहेका छन्? यो सबको जिम्मेवार बालुवाटार हो, यो सबैको जिम्मेवार सिंहदरबार हो, यो सबैको जिम्मेवार संसद भवन भएको हुनाले तपाई हाम्रो प्रधान शत्रु कोही छ भने त्यो बालुवाटारभित्र छ। तपाई हाम्रो प्रधान शत्रु नेपाली जनतालाई रुवाउने, नेपाली जनताहरूलाई ऋणको भारमा पुगाउने कोही मान्छे छ भने त्यो बालुवाटारभित्र छ, त्यो शीतल निवासभित्र छ, त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्, तिनीहरू स्यालुट हान्न लायक छैनन्, तिनीहरूलाई कठालो समातेर सडकमा घिसार्न लायक छन्। तिनीहरू जसले तपाई हामीलाई दुखी बनाएका छन्, जसले तपाई हामीलाई रुवाइरहेका छन्, जसले श्रीमान श्रीमती छुटाइरहेका छन्, बुढा भएका आमा बुवा र छोराछोरीहरूलाई छुटाइरहेका छन् र आफू आलिशान जिन्दगी बाँचिरहेका छन्। तपाईँले देख्नुभयो होला, तपाईँले यहाँ उभिनु भएको छ, तपाईँको एकजना प्रहरी साथी घाइते भएका थिए, अस्ति अन्नपूर्ण न्युरोमा उपचार गरिरहेका थिए। उनकी श्रीमती रोइरहेकी थिइन्, मेरो श्रीमानलाई राम्रो उपचार भएन भनेर। आखिर के का निम्ति हामी उनीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ? कोही युवा तपाईँले हेर्नुभयो भने वीर हस्पिटलमा उनीहरूका निम्ति तपाईँको चाहिँ राम्रो उपचार हुँदैन। टिचिङमा जाउँ त्यो लापरवाही छ। अति भुटानी शरणार्थी काण्डकी नाइकेनी, भुटानी शरणार्थी काण्डकी फुलन देवी भारत पुगेकी थिइन् उपचार गर्ने बहानामा। उनी उपचार गर्न जाँदाखेरि उनको बोसोको अपरेसन गर्न पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने, तपाईँ हामीलाई ठगेर अनि हाम्रो हस्पिटलमा एक सय राम्रो एक्सरे मेसिन नहुने, हाम्रो हस्पिटलमा सिटामोल नहुने। आज तपाईँले देख्नुभएको छ को भ्रष्टाचारलाई औपचारिक रूपमा उनीहरूले संस्थागत गर्दैछन्, 5 वर्ष हदम्याद लागू गर्दैछन्। उनीहरूले भनेका छन्, अब उनीहरूले के भनिरहेका छन् भने हामीलाई भ्रष्टाचार गर्न पुग्यो, हामीलाई पुग्यो, पर्याप्त भयो, हामीले जति सक्यो गरिसक्यौँ, स्विस ब्याङ्कमा पैसा जम्मा गरिसक्यौँ, अब 5 वर्ष हदम्याद ल्याउँछौँ। 5 वर्ष भ्रष्टाचार गरेको म्याद चुक्यो भने कारबाही नलाग्ने कुरा, अनुसन्धान नहुने कुरा, कानुन नलाग्ने कुरा बनाउँछु भन्दैछन्। हामीले भनेका छौँ, तपाईँहरू प्रहरी साथीहरूलाई थाहा छ, कुनै ज्यानमारा छ भने, कुनै अपराधी छ भने 20 वर्षपछि पनि तपाईँहरू समात्नुहुन्छ। तर राष्ट्रघात गर्ने, अपराध गर्ने, तस्करी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने कोही मान्छेलाई चाहिँ 5 वर्षमा छुट हुनुपर्ने, 5 वर्षमा उनीहरूले उन्मुक्ति पाउनुपर्ने। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँको पैसा हो स्विस ब्याङ्कको, मेरो पैसा हो, तपाईँहरूमध्ये कसैको पैसा हो त्यो पैसा। उनीहरूले अरबौं भ्रष्टाचार गरेर दुबईमा पैसाको डिल गरेर, बालुवाटारभित्र पैसाको डिल गरेर, मारवाडी व्यापारीहरूलाई बिजुली बाल्न दिएर 300 घण्टामा 280 घण्टा नेपाली जनतालाई लोड सेडिङ गराएर अनि चाहिँ उनीहरूलाई चाहिँ 280 घण्टा चाहिँ बिजुली दिएर त्यो पैसा उठाइरहेका छैनन्। त्यो पैसाको हप्ता बालुवाटारभित्र उठाइन्छ, त्यो पैसाको हप्ता सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नासो हो, हामीले भनेका छौँ सिंहदरबार जनताको नासो हो, हामीले भनेका छौँ संसद भवन जनताको नासो हो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ। आज नसही, भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ। तिमीहरूले सत्ता छोड्न आवश्यक छ, तिमीहरू त्यसको लायक छैनौ। हामीले स्पष्ट रूपमा भनेका छौँ, 22 अर्ब रुपियाँ उठाउने कि बालुवाटारबाट तिमीलाई उठाउनु पर्ने हो? 22 अर्ब रुपियाँ उठाउँछौ कि बालुवाटारबाट तिमीहरूलाई उठाउँ? भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राई को हुन्, कसको मान्छे हुन्, कसले नियुक्ति गरेको? आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा, गिरिबन्धुको कुरा, अनि त्यसै गरी सुनकाण्डको कुरा, हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। त्यो जनताद्वारा चुनिएको मान्छे हुनुपर्छ, जनताले विश्वास गरेको मान्छे अख्तियार प्रमुख हुनुपर्छ र हरेकको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भनेका छौँ। अब हामीले भनेका छौँ, बालेन शाहज्यू, रवि लामिछानेज्यू, हर्क साम्पाङ, गोपाल हमाल, तपाईहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन। नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके। तपाईहरूले देख्नु भएको छ, उनीहरूले म्यान पावर खोलेका छन्, उनीहरूले श्रम सम्झौता गरेका छन्। नेपालमा युवाहरू बस्यो भने विद्रोह गर्छन्, आन्दोलनमा आउँछन्, रोजगारी माग्छन्, भाषण गर्छन्, खाना माग्छन्, भत्ता माग्छन् भनेर उनीहरूले रातारात सम्झौता गरेर, रातारात एग्रिमेन्ट गरेर युवाहरूलाई जबरजस्त तरिकाले विदेशमा बेचिरहेका छन्। देउवाको छोरो विदेश गएको छ, ओलीको कोही आफन्त विदेश गएको छ, माधव नेपालको कोही मान्छे विदेश गएको छ, प्रचण्डका नातिनुतिनाहरू कोही विदेश गएका छन्। किन कोही गरिबको छोरा मात्रै विदेश जान खोजिरहेको छ? किन नेपाल प्रहरीको साथी नेपालमा प्रहरीको जागिर छोडेर दुबई जान खोजिरहेको छ? किन तपाईँहरूको तलबभन्दा दुबईको सेक्युरिटीको गार्डको तलब बढी छ? किन कोही डाक्टर नेपालमा बस्न खोज्दैन? किन कोही इन्जिनियर नेपालमा बस्न खोज्दैन? यिनीहरूले जबरजस्त तरिकाले नेपालमा नबस्ने वातावरणको सिर्जना गरेका छन्। नेपाललाई जबरजस्त तरिकाले आफ्नो पेवा ठानिरहेका छन् र हामीले भनेका छौँ यो हामी हुन दिँदैनौँ। हामी यो।